कुरा गर्न खोज्दै थिएँ। सीएसभी फाइल यहाँमध्ये कतिजनाले सुनेको छौ कि सुनेको छैनौ? म भन्दै थिएँ कसैले सुने छैन भन्दै थिएँ यहाँनिर। कसैले सुनेको छ भने भनिदेऊ माइक्रोफोन अनम्युट गरेर। कमा, यो खास सीएसभी को अर्थ चाहिँ कमा सेपरेटेड भ्याल्यु भन्छ के सीएसभी को अर्थ चाहिँ। कसैले पनि सुनेको थिएन? कहिलेकाहीँ फाइल सेभ गर्दाखेरि सीएसभी मा सेभ गर्ने भन्ने कुरा कहिल्यै सुनेको थिएन? थिएन है। मैले कहिले हेरेकै रहेनछु क्या अप्सन। जस्तो यहाँ हेर ल, जस्तो मैले केही कुरा लेखेँ होइन, हेलो लेखेँ है त, मैले यो फाइललाई सीएसभी मा सेभ गर्न मिल्छ क्या। यहाँ हेर ल, सेभ एज म देखाउँछु, मेरो स्क्रिन देखिरहेको होला हौ। यहाँनिर तिम्रो सीएसभी भन्ने हुन्छ क्या। यसमा त सीएसभी भन्ने अप्सन नै दिएन होइन। ल म अप्सनै भएको देखाउँछु। म एक्सेल खोल्दैछु ल। अब त्यो खासमा सीएसभी हुन त यसैमा मैले बनायो भने त्यहाँ अप्सन चाहिँ रहन्छ, तर एक्सेलमा चाहिँ हुन्छ त्यो अप्सन। सीएसभी भनेको खासमा चाहिँ अब अलिकति कुरा गरिहालौँ। कमा सेपरेटेड भ्याल्यु भन्छ। तिमीले कुनै पनि टेक्स्ट फाइललाई कमाले सेपरेट गरेर लेखेको छौ भने त्यसलाई सीएसभी फाइलको रूपमा सेभ गर्यौ भने त्यो स्प्रेडसिटको रूपमा काम गर्छ क्या। त्यसले स्प्रेडसिट भनेको बुझ्छौ होला, त्यसमा चाहिँ तिम्रो डेटाहरूलाई चाहिँ के गर्न सकिन्छ भने रो र कोलममा अर्गनाइज गरेको हुन्छ होइन, त्यसलाई रो र कोलमको रूपमा अर्गनाइज गरेर राख्न सकिन्छ। यो चाहिँ खासमा डेटा मिडिएसनको लागि पनि प्रयोग गरिन्छ। डेटा मिडिएसन भनेको धेरैले बुझ्छ पनि होला। एउटा सिस्टमबाट अर्को सिस्टममा डेटालाई एक्सपोर्ट गर्नु पर्यो, इम्पोर्ट गर्नु पर्यो भने त्यस्तो बेलामा ती डेटाहरू चाहिँ दुईटा फरक सिस्टममा रिप्रेजेन्ट गर्ने शैली फरक हुन्छ र तिनीहरूको बिचको कमन भनेको चाहिँ सीएसभी फाइल। जस्तो मैले कुनै एउटा डेटाबेसमा भएको कन्टेन्टलाई अर्को कुनै डेटाबेसमा मलाई कन्भर्ट गर्नु छ भने म एउटा डेटाबेसबाट त्यो भएको कन्टेन्टलाई, टेबुलर डेटालाई म सीएसभीमा कन्भर्ट गर्छु, सीएसभीमा सेभ गर्छु, एक्सपोर्ट गर्छु, अनि त्यो सीएसभी फाइललाई म अर्को डेटाबेसमा अथवा अर्को सिस्टममा म त्यसलाई इम्पोर्ट गर्न सक्छु। यो एडभान्टेज छ। त्यसैले हामीले यहाँ गर्न आँटेको काम चाहिँ के हो भने म तिमीसँग आज यो किन भनिरहेको छु भने यो अलिकति अब सिस्टम डेभलप गर्ने मान्छे, ब्याकएन्डमा काम गर्ने मान्छेहरूले सामान्य रूपमा चाहिँ डेटा इन्ट्री गरेर बस्ने सम्भावना हुँदैन, त्यो गाह्रो हुन्छ होइन। हरेक डेटा इन्ट्री गर्ने रियल टाइम सिस्टम छ भने त हरेक दिन जस्तो सेल्सको कुरा आउँछ भने त सेल्सको डेटा त इन्ट्री गर्नै पर्छ। तर अरू केसेसमा जस्तो कि हामीसँग लिस्ट अफ ट्रान्ज्याक्सन्सहरू छ र त्यसलाई चाहिँ एनालाइज गर्नुपर्ने छ भने त्यो ट्रान्ज्याक्सनलाई म्यानुअली हेर्दै इन्ट्री गर्ने कुरा हुँदैन, त्यो सम्भव हुने कुरा पनि होइन, त्यस्तो गर्नु पनि हुँदैन, मिस्टेक हुने सम्भावना बढी हुन्छ। त्यसैले त्यो फाइललाई पुरै रिड गरेर त्यो फाइलमा भएको पुरै कन्टेन्टलाई हामी सिधै डेटाबेसमा स्टोर गर्न सक्ने क्षमता हामीसँग सीएसभी फाइल रिडरको हुन्छ। भनेको हाम्रो प्रोग्रामको हामीले गर्न आँटेको चाहिँ सीएसभी फाइल रिडर प्रोग्राम लेख्न आँटेको र सीएसभी फाइल राइटर प्रोग्राम लेख्न आँटेको। सीएसभी फाइल लेख्ने प्रोग्राम पनि लेखा अनि सीएसभी फाइल राइट गर्ने प्रोग्राम पनि लेख्न खोजेँ। तिमीले ब्याङ्कको ट्रान्ज्याक्सन्सहरूलाई स्टोर गर्न मन लाग्यो भने, सेभ गर्न मन लाग्यो भने त्यो सीएसभी फाइलको रूपमा तिमी सेभ गर्न सक्छौ है। खासमा जस्तो मैले यहाँनिर एक्सेल खोलेको छु, म देखाउँछु ल तिमीलाई। जस्तो मैले सीएसभी फाइलको रूपमा कुनै पनि कन्टेन्ट सेभ गर्न सक्छु। जस्तो यहाँ मैले देखाएँ, एउटा 1 भनेर लेखेँ मैले यहाँनिर चाहिँ ल सपोज राम लेखेँ, यहाँ मैले हरि लेखेँ है, यहाँ मैले चाहिँ राम हरि कार्की, ल यो first name, middle name, last name लेखेको क्या खासमा। अनि त्यसपछि अर्को भनेको यसको इमेल एड्रेस लेखेँ मैले ram@gmail.com भन्ने मैले थिएँ नि, सपोज एउटा एक्जाम्पल लेखेको मैले है। अब यो कन्टेन्टलाई मैले सेभ गर्दाखेरि सीएसभी फाइलको रूपमा सेभ गर्न सक्छु। यहाँ आएर फाइल सेभ एज, यो कसैले चलाएको थिएन होला, अब यो हेरौँ, चलाउनु पऱ्यो एकचोटि। सीएसभी फाइल कहाँबाट आउँछ भन्ने एउटा एक्जाम्पल मैले ल डाउनलोड्समै सेभ गरिदिन चाहेँ। मैले लिस्ट चुज गर्नुपर्छ कि यहाँनिर याद गर्नु है, एक्सेलको एक्सेल डिफल्ट एक्सेल हुन्छ, सीएसभी फाइल भन्ने हुन्छ कि यहाँनिर कमा डिलिमिटेड भनेर आइरहेछ होइन, कमा सेपरेटेड भ्यालु भन्छ। यसलाई मैले सेभ गरिदिएँ ल। अब मेरो डाउनलोड्समा यो फाइल गएर बस्छ होइन, यसले यहाँ फर्मेट युज गर्ने भनेर सोध्छ, यस भन्ने है त। डाउनलोड्समा गएर हेरौँ त यो फाइल हामीसँग छ, सीएसभी फाइल गएर बसाइ हुन्छ। डाउनलोड्स, मेरो डाउनलोड्स यहाँ छ है त, म खोल्छु, यहाँ हेर त मैले भर्खर बनाएको फाइल book1.csv भनेर यहाँ आएर बसेछ है। यो फाइललाई मैले नोटप्याडमा खोलेँ भने यहाँ हेर कसरी बस्छ भन्दा कमा सेपरेटेड हुन्छ क्या खासमा। यसलाई मैले नोटप्याडमा खोलेर हेरेँ भने यसमा तिमी देख्न सक्छौ, यहाँ हेर त अघि मैले राखेको कन्टेन्ट यहाँ देख्न सक्छौ करेक्टली, हेर त देखिरहेछौ?
एकदम सर।
यस, भन्न खोजेको मैले अब यहीँनिर यसरी टाइप गरेँ भने पनि यो एक्सलको रूपमा हामी एक्सलमा खोल्न सक्छौँ। र यो जुन कन्टेन्ट छ नि, यो कन्टेन्टलाई हामीले चाहिँ कमा सेपरेटेड भ्यालु किन भनेको भन्दा कमाले सेपरेट गरेर हुन्छ भ्यालुहरूलाई, सिम्पल कन्सेप्ट नै त्यही नै हो है त। त्यसैले म यसमा अर्को कन्टेन्ट पनि थप्छु ल। यहाँनिर दुईमा के राख्न सक्छु भने first name, middle name, last नेमको concept छ नि त होइन, मेरो फर्मेट त्यो छ। ल सपोज मैले चाहिँ ओके ल हाम्रो महेन्द्रकै लेखौँ ल, महेन्द्र उसको मिडल नेम छैन होइन, कमा यसरी लेखेँ, अनि लास्ट नेम किनकि छैन नि त, नभएकोमा त ब्ल्याङ्क छोडिदिएँ मैले। अनि आचार्य है, अनि महेन्द्रको इमेल भनेको महेन्द्र डट के पो छ हाम्रो एमआरसीको 76 छ कि 75 छ,
75।
756411 छ होइन,
हजुर सर।
@mrc.tu.edu.np होइन। म यसरी लेख्न सक्छु क्या। अर्को एकजनाको पनि रेकर्ड राखौँ र अनि त्यसपछि खोलेर हेरौँ अनि थाहा हुन्छ। कमा ल सपोज यहाँनिर ल हेम छ, हेम मिडल नेम छ कि छैन हेम?
छ लाल होला।
यस, एलएएल।
के हो? ए लाल, लाल,
एलए।
एलओएल होइन केटा।
लाल, यस हेमलाल मोक्तान, मोक्तानको MOKTAN Moktan, कमा हाम्रो हेमको पनि hem dot 756411 @mrc dot ए सबै लेख्न भ्याएँ मैले, भ्याएँ है, first name, middle name, last name सबै लेख्न भ्याएँ।
टियु डट।
ओके,
हजुर हजुर।
mrc.tu.edu.np होइन। यसरी हामीले लेख्नु। यो फाइललाई मैले यहीँ सेभ गर्दैन, कन्ट्रोल एस गरिदिएँ मैले, यस भन्ने मैले। यसले किन म अनावश्यक न्यू खोज्छ अनावश्यक कहिले नै न्यू, ल ठिकै छ, यसलाई मैले सेभ गरेँ है त, यो सेभ भयो। If the file is open in another program भन्दैछ, अर्को प्रोग्राममै ओपन भएको रहेछ, यसलाई बन्द गरौँ है त। डन सेभ, ल चाहिएन मलाई, यसलाई मैले सेभ गरेँ, यो सेभ गरेँ है यो फाइल। अब यसलाई मैले ओपन गर्नलाई यो फोल्डरमा जान्छु, हेर है book1.csv भन्ने फोल्डरमा गएँ। यो फोल्डरमा मसँग पहिलेदेखि नै छ, यहाँनिर खोलिरहेको छु। book1.csv खोलेर हेरौँ त। अब हामीले यो एक्सलमा खोल्छ, आइकनै मेरो एक्सल देखाइरहेको छ। यहाँ हेर त, अघि मैले थपेको कन्टेन्ट यहाँ आएर करेक्टली बसिरहेको छ, छ नि होइन?
एकदम सर।
यस होइन।
कडा कडा।
भनेपछि सिएसभी फाइलको बारेमा अलिकति कुरा त बुझिहाल्यौ तिमीले। अब मैले गर्न आँटेको चाहिँ के हो भने जुन एक्सलको फाइल हुन्छ त्यसलाई सिएसबीमा सेभ गर्न सकिने रहेछ, त्यो पनि थाहा पायो। एक्सलको फाइल खोल्ने, त्यसलाई सेभ एज गर्ने, सिएसबीमा सेभ गर्ने, सेभ गरिसकेपछि त्यो सिएसबी बन्यो होइन। कसैले सिएसबी तिमीलाई दिँदैन भने तिमीले त्यति काम चाहिँ गर्नु पर्यो, सिएसबीमा कन्भर्ट गर्नु पर्यो। भनेको केही गर्ने नि होइन, सेभ एज गर्ने हो। एक्सलमा खोलेर सेभ एज गर्ने त सिएसबी बन्छ एक्सलमा, अथवा अर्को जुन स्प्रेडसिट एप्लिकेसन छ त्यसले खोलिदिनै हाल्छ, सकि नै हाल्यो है। अब मैले यहाँ के कुरा गर्न खोजेँ भने पिएचपीबाट हामी त्यस्तो प्रोग्राम लेख्छौँ जसले यो फाइल रिड गर्छ, सिएसबी फाइल रिड गर्छ र यसमा भएको कन्टेन्टलाई चाहिँ डेटाबेसमा हालिदिन्छ। त्यो भएपछि हामीले न डेटा इन्ट्री गर्नु पर्यो न त्यो फाइल रिड गर्दाखेरि हामीले जुन झर्को थियो नि हाम्रो इन्ट्री गर्नुपर्ने, टेक्स्ट बक्स बनाएर वेब फर्म बनाउनु पर्ने, त्यो केही गर्नै परेन क्या, गर्नु परेन नि होइन, वेब फर्म बनाउनु परेन। कस्तो आनन्द, रेकर्ड त फाइलमा छ, त्यो फाइल सिधै रिड गर्ने, एउटा मात्रै फाइल अपलोड गर्ने मात्रै एउटा अप्सन दिनु पर्यो। कसैले त्यो फाइल अपलोड गर्छ, अपलोड गरेको फाइलमा भएको त्यो कन्टेन्टलाई हामीले के गर्नु पर्यो, डेटाबेसमा लगेर राख्नु पर्यो। सिम्पल। अस्ति हामीले फाइल अपलोड गर्न सिकाएको छौँ अस्तिको क्लासमा।
डेटाबेसमा।
अँ भन,
ठिक छ ठिक छ, एकैचोटि डेटाबेसमा जाने।
कसैले के भने, कसैले सर भने हो,
होइन सर, ठिक छ, मैले भनेको थिएँ भयो भयो।
केही थियो भने भनिहाल न, के भयो?
त्यही त, यो डाइरेक्टली त्यहीँ डेटाबेसमा जाने भयो भनेको हजुरले भनेको कुरै हो।
यस गर्न खोजेकै त्यही हो। जस्तो यो जुन फाइल छ, यो फाइल अपलोड गर्ने हामी एउटा प्रोग्राम लेख्छौँ, सुन है, हामीले लेख्ने प्रोग्राम चाहिँ यो फाइल भनेको book1.csv भन्ने जुन फाइल छ, यो फाइललाई अपलोड गर्ने हामी एउटा प्रोग्राम लेख्छौँ। त्यो प्रोग्रामले के गर्छ भन्दाखेरि चाहिँ हामीले लेखेको जुन प्रोग्राम छ यसले चाहिँ हामीले एउटा फाइल रिड गर्ने गर्छौँ र रिड गरेपछि के गर्छौँ भने हामी युजरलाई केही थाहा हुँदैन, हामी चाहिँ प्रोग्राममा के लेख्छौँ भने हाम्रो काम के हुन्छ नि त्यो प्रोग्रामभित्र हामी त्यो डेटाहरूलाई चाहिँ रिड गर्छौँ, त्यो फाइलमा भएको कन्टेन्ट फाइल ओपन गर्छौँ, रिड गर्छौँ अनि रिड गरेर त्यहाँको कन्टेन्टलाई डेटाबेसमा लगेर हालिदिन्छौँ। हो, कस्तो आनन्द। र डेटाबेसमा राखेको कन्टेन्ट अर्को पालिदेखि फेरि के गर्न मिल्यो, हामी सजिलैसँग डेटा गर्न मिल्यो। जस्तो टियुले तिम्रो जुन युजर नेम पासवर्ड जुन बनाएको छ नि, यो सबै सिएसभी फाइल बनायो क्या, सबै सिएसभी फाइलमा काम गरे। तिम्रो क्लासहरू जति पनि छन् नि टिम्समा, त्यसमा जुन मेम्बरहरू एड गराएको छ नि, क्लासका मेम्बरहरू, स्टुडेन्टहरू, त्यो सबै सिएसभी फाइल युज गरे हो।
म एउटा एक्जाम्पल देखाउँछु ल तिमीलाई, जस्तो मैले नै गरेको एक दुईवटा यहाँ काम छ क्या, त्यो काम तिमीलाई म देखाइदिन्छु। जस्तो ल थर्ड इयर, अहिले बिएड थर्ड इयरको क्लासको एक्जाम्पल, थर्ड इयरको स्टुडेन्टको सिएसबी फाइल यसरी english8.csv, यो इङ्ग्लिस एड पढ्ने विद्यार्थी, यसको लिस्ट हुन्छ कि सिएसबीमा। यो फाइल मैले इम्पोर्ट गरेँ हो, सिम्पल, अरू केही गरेकै होइन कि खासमा। सिस्टममा मैले एक एकवटा इन्ट्री गर्दा त यो कति महिना लाग्छ भन त, एक एकवटा गर्दा त। यो सिधै एउटा सिएसबी फाइललाई मैले हालिदिएँ, एउटा फर्मेट छ, त्यो फर्मेटमा मैले ठ्याक्क फर्मेट बनाएँ, त्यसमा लगेर हालिदिएँ, सक्यो। अब यो सिएसबी फाइल हो, त्यसैले यसले अटोमेटिकली त्यसमा काम गर्छ। भनेपछि तिमीले पनि आफूले सिस्टम बनाउन जान्यौ भने, त्यो सिएसबी फाइल रिड गर्ने प्रोग्राम लेख्न जान्यौ भने एउटा सिम्पल प्रोग्राम हो, त्यो लेख्यो भने तिमीलाई एकदमै फाइदा हुनेवाला छ है त, मलाई त्यस्तो लाग्छ। त्यसैले मैले तिमीलाई यो सिकाउन खोजेको पनि हो, यो एक्जामको लागि सिकाएको होइन है, फेरि मैले तिमीलाई जान्नको लागि सिकाएको। तिमीले वेब डेभलपमेन्टमा के चाहिँ गर्न आउँछ त तँलाई भन्दाखेरि केही त मिनिमम मिनिङफुल काम त गर्न आउनु पऱ्यो नि, जस्तो फोटो राख्न आयो, फोटो अपलोड भएको हेर्न आयो, त्यस्तै अब सिएसबी फाइल पनि रिड गरेर डेटाबेसमा राख्न आयो भने त्यो अझ रमाइलो हुन्छ। यो फाइलको नाम book1.csv छ, यही फाइल म रिड गर्ने एउटा प्रोग्राम लेख्नेवाला छु ल। यसलाई मैले मसँग छँदैछ, यो भइहाल्यो है त।
ठिकै छ सर।
जुनसुकै रेकर्ड हामी यहाँ गर्न सक्ने भयो। book1.csv file मैले बन्दै गर्ने ल। मैले यहाँनिर एउटा प्रोग्राम लेख्न चाहेँ, हामीले लेख्न चाहेको प्रोग्राम मैले यहाँ तिमीलाई देखाएँ। सिधै मैले एउटा फाइल अपलोड गर्ने प्रोग्राम लेख्नेवाला छु, ठिक छ। यसलाई सेभ गरिहालौँ ल। रातो भइसकेछ। यहाँभित्र हाम्रो एमआरसी भन्ने डिरेक्टरीमा हामीसँग आइसिटी 2018 भन्ने छ, यसमै सेभ गरौँ। म सिएसभी फाइल रिडर भन्ने, ठिक छ, प्रोग्राम बनाउँदैछु है त। नामै त्यस्तै लेख्दै मैले सिएसभी फाइल रिडर भनेर। अब मैले एउटा फाइल अपलोड माग्नुपर्छ युजरसँग, फाइल अपलोड माग्छु, फर्म बनाउँछु। यो काम तिमीले गर्दा गर्दा जानिसकेका छौ, के के लेख्नुपर्छ कसले भन्छ मलाई सहयोग गर न, एक्सन मैले बिर्सेँ, कसैले सहयोग गर्ने? यहाँ पोस्ट लेख्नुपर्छ है, गेट लेखेर हुँदैन।
Method post.
अर्को के लेख्नु पर्यो? इन्कोडिङ टाइप लेख्नु पर्यो। इन्कोडिङ टाइप भनेको रमिला भातखार आइपुग्यो कि आइपुगेको छैन?
Coding type.
इन्कोडिङ टाइप के लेख्नुपर्छ?
Multipart.
Form data, yes. अब हामीले यहाँभित्र गर्नु पर्यो एउटा फाइल अपलोड गराउनु पर्यो। त्यसको लागि हामीले के लेख्नु पर्यो? इनपुट हो टाइप इक्वल्स टु फाइल, यसको नाम दिउँ एउटा, यो मेरो सिएसबी फाइल हो, त्यसैले म यसलाई सिएसभी फाइलै लेख्छु ल यसको नाम। यसरी लेख्नु मलाई सजिलो पनि हुन्छ र अरू मैले केही लेख्नु परेन यसमा, अरू म केही पनि लेख्दिनँ, ठिक छ। अरू मलाई केही चाहिँदा पनि चाहिँदैन, यति भएपछि यसले काम गर्छ। मलाई एउटा सबमिट बटन चाहिन्छ, सबमिट बटन युज गर्छु। यसको नाम सबमिट नै राखिदिन्छु, मलाई जहिले सजिलो हुन्छ सबमिट राख्दाखेरि नाम। यसको टाइप पनि सबमिट नै हो, सबमिट। र फाइनल्ली यसको भ्यालु लेख्नुपर्छ। भ्यालु लेख्ने भने कन्सिस्टेन्ट नाम आउँछ। भ्यालु भनेको यसलाई के गर्ने, अपलोड भनेर भनिदिउँ ल,
हुन्छ सर।
अपलोड, ओके, यति भन्यौँ हामीले है त। अब यो एउटा फर्म बन्यो है, यसलाई मैले सेभ गरिसकेको छु। अब हाम्रो काम भनेको के हुन्छ नि, यो फाइल रिड गर्ने हुन्छ यसमा है त। सुरुमा फाइल रिड फाइल अपलोड गर्नु पऱ्यो नि, त्यो अपलोड भएको फाइल रिसिभ गर्नु पऱ्यो। त्यो रिसिभ गर्नलाई हामीले लेख्नु पऱ्यो के, मुभ अपलोडेड फाइल लेख्नु पऱ्यो होइन। मुभ अपलोडेड फाइल सिधै लेख्दैन मैले, फाइलको नाम यहीँनिर राखिदिन्छु ल, फाइलको नाम यहीँ राख्दा पनि भइगयो नि सिधै होइन। फाइलको नाम सिधै रिसिभ गर्न पनि पाइन्छ नि त। पहिलो आर्गुमेन्ट के हुन्छ यसको, डलर होइन, के हुन्छ यसको पहिलो आर्गुमेन्ट कसले भन्छ? अस्ति पढेको छौँ क्या हामीले, कसैले याद गरेको छ कि? पहिलो आर्गुमेन्ट भनेको के हुन्छ? यो फाइल, जुन फाइल हामीले रिसिभ गर्दैछौँ त्यो फाइल क्यापिटल हुन्छ है यो पहिलो आर्गुमेन्ट। पहिलो आर्गुमेन्ट भनेको यताबाट आउँदा उसको नाम के छ, मैले फर्ममा के राखेको छु नाम, सिएसभी फाइल राखेको छु। दोस्रो आर्गुमेन्ट, सरी दोस्रो आर्गुमेन्ट भन्नु मन लाग्छ, सरी, यो दोस्रो डाइमेन्सनमा जाँदाखेरि इनर एरियामा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यसको टेम्पोररी नाम, त्यो टेम्पोररी नाम हामीलाई थाहा छैन, हामी टिएमपी नेम भन्ने कन्सट्यान्ट युज गर्छौँ। यसले यो फाइल हामीलाई दिन्छ र अब यो फाइल हामीले पाइसकेपछि यसलाई कहाँ लगेर राख्ने भन्ने कुरा, त्यसको फाइलको डेस्टिनेसन भनेको त्यो फाइलको नेम सहितको डेस्टिनेसन दिन्छौँ। यहाँ फाइलको नाम हामी के राखिदिन्छौँ भन्दाखेरि उताबाट जे नाम आएको छ त्यही नाम राखिदिन्छौँ ल, उताबाट जे नाम आयो त्यही नाम राखिदिन्छौँ। अहिले हामी सिम्प्लिसिटीको लागि उताबाट नाम के आउँछ त्यो कुरा एक्सेस गर्नलाई हामी सिम्पल सजिलो तरिका छ, मैले अस्ति भनेको थिएँ।
पहिलो आउटर एरियामा हामी फर्मको नाम, फर्ममा जे नाम छ त्यही युज गर्छौँ। अनि दोस्रो इनर एरियामा हामी के युज गर्छौँ भनेको भित्रको एरियामा हाम्रो नेम भन्ने हामीसँग कन्सट्यान्ट छ है त। यसले फाइलको नाम दिन्छ। यति गऱ्यो भने यो फाइल अपलोड हुन्छ है त। मुभ अपलोडेड फाइल भनेर भन्छ यसले। अपलोड भएको छ भने मैले सिधै लेखेँ ल, अरू केही गजाङगुजुङ नलेखिकन, भ्यालिडेसन केही नगरिकन फाइल अपलोड भयो। अपलोड भइसकेको फाइललाई हामीले काम गर्यो कि गरेन भनेर चेक गरौँ सुरुमा, अनि मात्रै डेटाबेसको काम गरौँ ल। चेक गरौँ न यो फाइल अपलोड भयो कि भएन भन्ने कुरा हेरौँ न पहिले। हुन्छ? हुन्छ?
हुन्छ सर।
ओके, हेरौँ न, यो बढ्दै जाँदा राम्रो हुन्छ जस्तो लाग्छ मलाई, त्यसैले एकैचोटि भन्दिनँ कि मैले यति नै लेखेँ। यो फाइल अपलोड भइ नै हाल्छ यति गरेपछि। अब मैले यो फाइल खोल्नु पऱ्यो। डिफल्ट भ्युवरमा खोल्न मिलेन मेरोमा, मैले यहाँबाट फायरफक्स खोल्छु है त। मैले ज्याम्प त स्टार्ट गरिसकेँ जस्तो लाग्छ मलाई। स्टार्ट नै छ। Okay, localhost undefined index CSV file. मेरो के समस्या हो कसले भन्छ? अब त्यहाँ कसै न कसैले भन्नुपर्छ है, मैले यो जानी जानी नै छोडायो। कोड हेर्ने एकचोटि,
हजुर, if
हुन्छ सर।
एरर म्यासेज पढ्यो, यसले के भन्यो?
is set लाउने होला।
MG, thank you.
If is set त्यही फाइलमा काम गरेको
Yes yes, सबमिटै नभइकन त यो त खोल्नु भएन नि त होइन,
हो,
सबमिट त हुनु पऱ्यो नि त। यस, किनकि सेम पेजमा छौँ नि त। It set हो, यस, यति कुरा ज्ञान भयो भने सजिलो भइहाल्छ कि।
त्यही पेजमा भएपछि।
सबमिट बटन सेट भएको छ भने मात्रै हामी फाइल अपलोड गर्न पाउँछौँ। त्यसैले त्यसले हामीलाई त्यहाँ वार्निङ होइन इररै दिइसकेको छ, हामीले थाहा पाइहाल्यौँ। यति भएपछि अब हाम्रो फाइल अपलोड हुन्छ कति बेला? सबमिट बटन क्लिक भएपछि। ओके, यसलाई मैले रिफ्रेस गरेँ, अब ठिक छ। अब मैले फाइल ब्राउज गर्ने हो, कुन फाइल अपलोड गर्नुपर्ने छ? मेरो अघिको book1.csv होइन, यो फाइल अपलोड गर्नुपर्ने छ है। मसँग यहाँ आएर तिमीहरूको एटेन्डेन्स पनि डाउनलोड गरेको यसरी सिएसभी फाइलमै आउँछ क्या है, खासमा सिएसभी फाइलमै आउँछ यिनीहरू। सिएसभी फाइल त दैनिक रूपमा धेरै प्रयोग भइरहेकै हुन्छ, तिमीले चाहिँ प्रयोग गरेर सुनेकै रहेछौ।
गुगल डक्स पनि त्यही हो सर।
है, गुगल डक्स भन्ने, गुगल डक्स त वर्ड, एक्सेल, पावर पोइन्ट त त्यही नै हुन्छ। डेटाहरू चाहिँ तिमीलाई सिएसभी फाइलको रूपमा एक्सपोर्ट गर्न दिन्छ त त्यहाँ।
क्वेसनहरू सोध्छौँ नि हामीले।
त्यो फर्म भन न, गुगल फर्म।
फर्म, गुगल फर्म
गुगल फर्मले त्यही गर्छ, सिएसभी फाइलमा एक्सपोर्ट गर्न दिन्छ।
त्यो त डाटा कलेक्ट गर्दाखेरि त्यसमै बस्छ है।
आजकल ब्याङ्किङ, ई ब्याङ्किङमा ट्रान्ज्याक्सन्सहरू सबै तिमीलाई सिएसभी फाइलमा एक्सपोर्ट गर्न दिएकै हुन्छ क्या। ओके, बुक वानलाई मैले अपलोड गर्न खोज्दैछु, अपलोड गरेँ, अपलोड भयो होला सायद। अपलोड भयो कि भएन भन्ने कुरा चेक गर्न सकिन्छ। त्यो चेक गर्नको लागि तिमी त्यही डिरेक्टरीमा गएर हेर्न सक्छौ है। सरी, मैले अर्को किन खोल्नु र, सेम डिरेक्टरीमा जान्छु अनि त्यो फाइल अहिले book1.csv भन्ने फाइल छ कि छैन हेर्छु ल, खोल्छु, हेर्छु छ कि छैन मात्रै। यहाँ book1.csv भन्ने छ, आयो नि होइन, अपलोड भइसकेको छ, ठिक छ। हामी यहाँबाट थाहा पाउँछौँ कि मेरो यो डिरेक्टरीमा book1.csv भन्ने फाइल अपलोड भइसक्यो। यहाँबाट हामी देख्न सक्छौँ यो डिरेक्टरीमा अपलोड भइसक्यो नि होइन। एमआरसी आइसिटी 2018 यो फोल्डर आयो, यो डिरेक्टरी आयो, त्यसैले यो फाइल आयो book1.csv upload भयो। त्यसो भए हामीले अपलोड गरेको हाम्रो मिलिसक्यो, अब यसमा समस्या भएन। अब हाम्रो काम भनेको के हो भने अब यो अपलोड भएको कन्टेन्टलाई डेटाबेसमा लगेर राख्नु छ। त्यसो भए यसको रेस्पेक्टिभ डेटाबेस हामीले बनाएको हुनु पर्यो। हामीसँग रेस्पेक्टिभ डेटाबेस छ कि छैन एकचोटि चेक गर्छु ल। छ भने त्यसैमा म राखिदिन्छु, मलाई सजिलो हुन्छ। छैन भने चाहिँ अनि फेरि सोचौँ होला, अनि त्यसमा बनाउनु पर्ला है त। डेटाबेस छ कि छैन एकचोटि हेरिहालौँ ल। हामीले अस्ति एकचोटि बनाए जस्तो लाग्छ फर्स्ट नेम मिडल नेमवाला काम कुनै उसमा क्लासमा, कुनै एउटा क्लासमा गरे जस्तो लाग्छ मलाई।
अस्ति गर्नु भएको थियो।
त्यही कुरा युज गऱ्यो भने यहाँ समय पनि बच्छ, अनावश्यक रूपमा किन बर्बाद गर्नु समय होइन। तिमीलाई मैले देखाउन खोजेको कुरा कम्प्लिट भयो भने मलाई पनि सजिलो, तिमीलाई पनि सजिलो। हामीसँग अब यो कुरा पढिसकेपछि दुईवटा मात्रै क्लास बाँकी हो क्या खासमा। एक दिन म तिमीसँग अजाक्सको बारेमा कुरा गर्छु, एक दिन म तिमीसँग जेक्वेरीको बारेमा कुरा गर्छु। त्यो भएपछि मेरो वेब टेक्नोलोजी पनि सकिन्छ। ओके, मैले अस्ति बनाएको डिबी आइसिटी 2018 डिबी, ए सरी यो होइन, सिकाउन चाहेँ है त, यहाँ छ डिबी 2018 भन्ने बनाएको छु। यसमा मैले अस्ति बनाएको युजर भन्ने बनाएको कि पर्सन, पर्सन भन्ने बनाएको। पर्सन भन्नेमा इमेल पासवर्ड पनि रहेछ नि यहाँ त।
ठिकै छ, पासवर्ड नराखौँला नि त। इमेल छ, फर्स्ट नेम छ, मिडल नेम छ, लास्ट नेम छ। पिक मलाई चाहिएन, टाइम स्ट्याम्प पिक पनि चाहिएन, टाइम स्ट्याम्प त आफै आउँछ ल। भनेपछि मलाई यहाँ के के चाहियो भन्दाखेरि email, first name, middle name र लास्ट नेम मात्रै चाहियो होइन त। ओके, एकैछिन ल, यहाँ म अलिकति डिस्टर्बेन्सलाई म पहिले हटाउँछु ल, क्षमा चाहेँ है त। यो इभिनिङ सिफ्टमा अलिकति यस्तै हुन्छ कहिलेकाहीँ। अब हामी यो केसमा आउँदाखेरि चाहिँ यति भएपछि चाहिँ हामीले फाइल अपलोड भयो हामीले थाहा पायौँ। अब मलाई डेटाबेस चाहियो। डेटाबेसमा मैले के के कुरा राख्न सक्ने रहेछु, मेरो फाइलमा भएको कुरा राख्न सक्ने रहेछु। मेरो फाइलमा मसँग मिडल नेम छ, लास्ट नेम छ, फर्स्ट नेम छ होइन, अनि इमेल छ। म त्यो कुरा राख्छु, त्यो डेटाबेसमा राख्न पाइन्छ। अब इन्फर्मेसन नभएको इन्फर्मेसन नराख्न पाइहालिन्छ क्या, इन्सर्ट क्वेरी लेख्न मिलिहाल्छ। सबभन्दा सुरुमा डेटाबेस कनेक्ट गर्ने कोड लेखौँ। कोड हामीले पहिले लेखिसकेको छौँ, म चाहिँ इन्क्लुड गर्नेवाला छु। सिधै हामीले डेटाबेस इन्क्लुड गरिदिन्छु। मैले इन्क्लुड गर्दाखेरि db_connect भन्ने लेखेको छु .php। यो फाइल मैले अस्ति नै बनाएको छु, मेरो कुन चाहिँ क्लासमा छ त्यो हेरेर थाहा पाइहाल्छ है। तिमीले सिरिज हेर्दै आएको छौ भने तिमीलाई थाहा भइहाल्छ, अथवा क्लासमा सधैँ आएको छौ भने तिमीले यो कुरा थाहा पाइसकेको छौ। क्लासमा सधैँ आउने मान्छेलाई त्यो कुरा थाहा भइहाल्छ। अब इन्क्लुड गरिसकेपछि मेरो कनेक्सन अभाइलेबल भइसक्यो, कनेक्सन भयो होइन, डेटाबेससँग कनेक्सन भयो। डेटाबेससँग कनेक्सन भइसकेपछि मेरो दोस्रो काम भनेको चाहिँ क्वेरी लेख्नु पर्यो। के गर्न आँटेको भन्दा इन्सर्ट गर्ने क्वेरी लेख्नु पर्यो। फाइल त रिड भइसक्यो, अब क्वेरी इन्सर्ट गर्ने क्वेरी लेख्नु पर्यो। अब त्यो फाइल अपलोड भएको फाइललाई रिड गर्नु पर्यो, हाम्रो पहिलो काम होइन। अनि रिड गरेपछि चाहिँ त्यो फाइललाई हामीले के गर्नु पर्यो, हाम्रो फर्दर काम भनेको के गर्नु पर्यो, कसले भन्छ, डेटाबेसमा राख्नु पर्यो। फाइल रिड गर्न के गर्नुपर्छ ल भन। अस्ति मैले फाइल ह्यान्डलिङ पढाएको छु पिएचपीमा। यो फाइल रिड गर्नु पर्यो। फाइलको नाम के पो छ, फाइलको नाम यहाँ छ। फाइलको नाम हामीलाई बुक वान भन्न पाइँदैन है, फाइलको नाम यो हो। त्यसैले एउटा भेरिएबल बनाउँछु ल, सजिलो हुन्छ। भेरिएबल बनायो भने साह्रै सजिलो। फाइल नेम भन्ने एउटा भेरिएबल बनाउँछु, यो भेरिएबल युज गर्छु अनि धेरै ठाउँमा यही भेरिएबल युज गर्न पाइन्छ। भेरिएबलको फाइदा यही त हो। भेरिएबलको नाम यो चाहिँ फाइलको नेम, यहाँ म फाइल नेम भनेर युज गर्छु, म अर्को ठाउँमा पनि त्यही फाइल नेम युज गर्न पाउँछु। ओके, फाइल नेम। तिमीहरू कोही बोला छैनौ है, तिमीहरू त छौ नि त्यहाँ छौ त।
एकदम सर।
ओके, अब म यो फाइललाई रिड गर्छु है त। सुरुमा फाइल रिड गर्नको लागि मैले एउटा फाइल ओपन गर्नु पर्यो। फाइल ओपन गर्नमा एउटा एफपी भन्ने, यो मैले सी ल्याङ्ग्वेज पढाउँदा जुन युज गरेको थिएँ म त्यही युज गर्नेवाला छु। एफ ओपन भन्ने नै फङ्सन छ हामीसँग होइन। अनि फाइलको नाम भनेको फाइलको नेमै हो होइन, फाइल नेमै हो, यहाँनिर भेरिएबलै युज गरिरहेको छु। अनि हामी के गर्नको लागि लेख्दैछौँ भन्दाखेरि रिड गर्नको लागि लेख्दैछौँ है त। यसरी हामी लेख्न सक्छौँ। एकैछिन ल, फेरि एकैछिन ल, एकैछिन ल, महेन्द्र अझै
ओके।
ओके, आज धेरै डिस्टर्ब भयो। अब चाहिँ फेरि फाइनली सुरु गरौँ है। ओके, अब फाइल ओपन गर्ने कोड त बुझिहाल्छौ। ओपन गरेँ मैले। ओपन गरेपछि मैले के गर्नु पऱ्यो, रिड गर्नु पऱ्यो। रिड गर्नको लागि चाहिँ हामी डेटाबेस ओपन गरौँ। डेटाबेसको कनेक्सन ओपन भयो, इन्सर्ट क्वेरी पनि लेखौँ अनि रिड गर्दै रेकर्ड इन्सर्ट गरिदिउँ है त, सजिलो हुन्छ। इन्सर्ट क्वेरी लेखौँ। इन्सर्ट क्वेरी लेख्न आइहाल्छ, कसले भन्छ मलाई insert query?
Insert into टेबलको name के थियो?
Insert into
person त होला, पर्सन हो।
ओके, इन्सर्ट इन्टु के भन्नु पर्यो? पर्सन होइन हो,
भ्याल्युज हाल्ने ड्याङडुङ लगाएर।
पर्सन। पर्सनमा मसँग के के मात्रै रेकर्ड छ त्यो रेकर्ड मात्रै लेख्ने हो क्या यहाँ। इन्सर्ट इन्टु पर्सन, पर्सनमा मसँग के के मात्रै रेकर्ड छ?
First name, middle name,
email मात्रै छ, फर्स्ट नेम मात्रै छ, मिडल नेम मात्रै छ अनि लास्ट नेम मात्रै छ के। इन्सर्ट इन्टु पर्सन भ्याल्युज भन्ने हो। अनि मैले कुन कुन रेकर्ड राख्ने हो त्यो रेकर्ड म यसमा राख्नेवाला छु। मसँग यो चारवटा रेकर्ड मलाई चाहिनेवाला छ है त। अब यो चारवटा रेकर्ड कहाँबाट भन भन,
त्यहाँ पनि 1 1 2 3 थियो त, त्यो एसएन होइन, ID हो कि के हो
serial number, serial number,
किन के भयो भन त?
त्यो? 1 2 3 पनि थियो नि अगाडि।
1 2 3 छ भन्नाले ए नम्बर पनि छ,
SN।
हजुर हजुर,
त्यो नराखौँ, त्यो नराख्नु मिलिहाल्छ, त्यो नराख्नु मिलिहाल्छ नि।
आइडी राखौँ न। ए नराख्ने, ओके ओके,
कहाँ अब त्यो त कहाँ राख्नु र, हामीसँग ठाउँै छैन, डेटाबेसमा त ठाउँ छैन नि त, डेटाबेसमा ठाउँ छैन नि हामीसँग 1 2 3 राख्ने। यहाँ कहाँ डेटाबेसमा ठाउँ छ त, छैन नि त
हो।
होइन। त्यसैले तिमीले फाइलमा भएको सबै डेटा डेटाबेसमा राख्नुपर्छ जरुरी पनि छैन क्या। जुन जुन डेटा तिमीलाई यहाँ डेटाबेसमा छ त्यो डेटाबेसमा राख्ने। पासवर्ड फिल्ड हामीसँग त्यहाँ छैन, पासवर्ड हामी राख्दैनौँ पनि यहाँ होइन, त्यहाँ ब्ल्याङ्क बस्छ, नल बस्छ, त्यो केही पनि बस्दैन। ओके, यो क्वेरी मैले लेखिराखेको तिमीलाई सम्झाउनको लागि। अब फाइल ओपन भयो, रिड भयो होइन। यसलाई मैले के गर्नुपर्छ भन्दाखेरि चाहिँ सिएसभी फाइल रिड गर्ने मसँग एउटा फङ्सन छ क्या खासमा, एफ गेट सिएसभी भन्ने फङ्सन छ क्या। एफ गेट, जसरी तिमीले सी ल्याङ्ग्वेजमा एफ गेट्स भन्ने फङ्सन छ नि, एफ गेट्स सम्झेछौ हो।
हजुर सर,
एफ गेट्सले स्ट्रिङ रिड गर्छ, त्यस्तै एफ गेट सिएसभीले चाहिँ सिएसभी फाइल रिड गर्छ। र यसले चाहिँ एकचोटिमा सिएसभी फाइल रिड गर्ने जुन फङ्सन छ नि, यो फङ्सनले के गर्छ भन्दाखेरि चाहिँ आर्गुमेन्ट यसैमा पनि आइरहेको छ, त्यो तिमीले बुझिहाल्छौ। तर मैले यहाँ तिमीलाई देखाउन खोजेको कुरा के हो भने भर्खरै एउटा एकचोटि एक्सेल फाइल फेरि खोल्नुपर्ने भयो, मैले यहाँनिर बन्द गरेर मिस्टेक गरेको छु, त्यसमा चाहिँ मैले खोलिहाल्छु ल यो फाइल तिमीलाई म देखाउँछु। सिएसभी फाइल रिड गर्दा यसले एकचोटिमा एउटा रो रिड गर्छ र त्यो एकचोटिमा यो रो, पहिलो रो रिड गर्छ क्या, पहिलोचोटि यो रो रिड गर्छ एफ गेट सिएसभीले होइन। अनि यो रिड गर्दाखेरि यसले के गर्छ भने यसलाई चाहिँ एरेमा कन्भर्ट गरेर राख्छ, एरे बनाउँछ क्या एउटा। एरे बनाउँदाखेरि चाहिँ के गर्छ भन्दाखेरि इन्डेक्सिङ गरेर एरे बनाउँछ। पहिलोमा हाम्रो भ्यालु भनेको यसरी बस्छ क्या, यस्तो यसले एरे बनाउँदा 1 होइन, राम, यसले एरे नै बनाउँछ ठ्याक्कै, हरि कार्की होइन, ram@gmail.com होइन। यसले यसरी के गर्छ, एरे नै बनाउँछ क्या, एरे नै ठ्याक्कै बनाइदिन्छ। जस्तो मैले एरे नै यहाँ तिमीलाई देखाउन चाहेँ यहाँनिर, एरेकै ठ्याक्कै फर्मेट, यसले एरे बनाउँछ। एरे बनाउनु भन्ने यतिकै तिमीले बुझ्यो होला, this is the 0 index, this is 1 index, this is 2 index, this is 3 index and this is 4 index. यो त बुझ्छौ होइन? त्यही भएर रिड गर्दाखेरि त्यसले रिड गर्ने, त्यसले कन्भर्ट गर्छ, के गर्छ भने एफगेट सिएसबीले एरेमा एउटा रोलाई एरेमा कन्भर्ट गर्छ।
एकदम सर।
त्यो एरे भनेको चाहिँ हाम्रो अब यो एरे भयो। अब मैले रेकर्ड इन्सर्ट गर्न खोजेको छु नि डेटाबेसमा, त्यो भनेको मेरो एरेको 1 इन्डेक्स, 2 इन्डेक्स, 3 इन्डेक्स र 4 इन्डेक्स हो, हो कि होइन? हो नि होइन? यो अर्डर चाहिँ तिमीलाई थाहा हुनुपर्छ कि, त्यही भएर सिएसभी फाइलमा डेटा कसरी बसेको छ, कुन अर्डरमा छ भन्ने चाहिँ तिमीलाई थाहा हुनुपर्छ। मसँग इमेल 4 इन्डेक्समा छ, मेरो लास्ट नेम 3 इन्डेक्समा छ, मिडल नेम 2 इन्डेक्समा छ अनि फर्स्ट नेम 1 इन्डेक्समा छ। 0 इन्डेक्सको डेटा हामीलाई यहाँ चाहिँदैन, त्यसैले हामीले यो युज गर्दैनौँ। मन लाग्छ भने तिमी युज गर्न सक्छौ, तिम्रो आवश्यकता अनुसार है। अब म यहाँ आएर प्रोग्राम लेख्छु हेर। अब मलाई एफगेट सिएसबी भनेपछि मैले फाइल, पहिलो काम भनेको मैले एफगेट सिएसबीमा मैले कुन चाहिँ फाइल रिड गर्ने हो त्यो फाइलको नाम दिनु पर्यो है, सिधै यसरी।
कति लेन्थसम्म रिड गर्ने भनेर भन्न पनि मिल्छ, नभन्ने भए पनि हुन्छ, केही फरक पर्दैन। त्यो हामीले लेख्नुपर्छ जरुरी छैन, त्यो अप्सनल हो है। मैले म्याक्सिमम् कतिसम्म रिड गर्ने भनेर डिसाइड गर्दा नि हुन्छ, नगर्दा नि हुन्छ, त्यो तिम्रो इच्छा हो। मैले एउटा भेरिएबलमा राखिदिन्छु यो ARR भनेर भन्छु ल, अथवा रो भन्दा नि हुन्छ, ROW भनेर एउटा भेरिएबल बनाएँ, एउटा रो यसमा आउँछ है फाइल। भनेपछि एकचोटिमा म एउटा मात्रै रेकर्ड अहिले इन्सर्ट गर्दैछु, यसलाई लुपमा लेखेर पछि काम गरौँला, अहिले चाहिँ यति मात्रै देखाउन खोजेको है त मैले। जे यसमा हामीसँग रो भन्ने भेरिएबल यहाँ आयो है, row 0, row 1, row 2, row 3। यसलाई कन्भर्ट गरौँ ल हामी। हाम्रो इमेल भनेको चाहिँ इमेल भेरिएबलमा राखेँ। इमेल भेरिएबल हाम्रो कुन चाहिँ हो, ए रोको कुन चाहिँ भ्यालु हो त्यो, म यसरी तिमीलाई कन्भर्ट गरेर सिकाउन मात्रै खोजेको। रोको कुन चाहिँ हो, 0 1 2 3 4। इमेल कहाँ छ, 4मा छ हो। सिम्पल, बुझ्यौ मैले भन्न खोजेको कुरा?
बुझ्यो सर, बुझ्यो बुझ्यो बुझ्यो।
फर्स्ट नेम कहाँ छ, 1मा छ होइन। म मिलाउँछु ल एकछिनमा, म यहाँ कपी पेस्ट मात्रै गर्दैछु। मिडल नेम कहाँ छ, 2मा छ, अनि लास्ट नेम कहाँ छ, 3मा छ। यिनीहरूको नेमिङ गऱ्यो भने मलाई सजिलो हुन्छ क्या, यहाँ प्रोग्राम लेख्दा जहिले सजिलो हुन्छ, पछि आएर हेर्दाखेरि मैले के गरेको रहेछु भन्ने कुरा तिमीलाई पनि बुझ्न सजिलो हुन्छ। त्यो इन्डेक्स लेखिदियो भने यसले के गरा के गरा भन्ने हुन्छ क्या, त्यही भएर म मिनिङफुल नाम दिन्छु अनि सजिलो हुन्छ। यो पछि यहाँनिर प्रोग्रामभरि हामी त युज गर्न पायौँ नि त त्यो होइन। फर्स्ट नेम, एफ नेम, मैले यसरी भेरिएबल बनाएँ। अब मेरो इमेल, एफ नेम, मेरो मिडल नेम, लास्ट नेम भन्ने भेरिएबलमा यो भ्यालु असाइन भयो। रो यसले फेच गरिदिन्छ, यति गर्ने बित्तिकै रोमा डेटा आउँछ। अब यो कन्टेन्टलाई मैले डेटाबेसमा लगेर राख्नु छ भने चाहिँ मैले यहाँनिर भ्यालुजमा के के लेख्नु पऱ्यो भन्दाखेरि हेर अब है, सिम्पल। मेरो पहिलो भनेको इमेल लेखेको छु भने इमेल भन्ने नै भेरिएबल यहाँ राखेँ मैले यसरी कमा, डेटाबेसमा राख्न खोज्दैछु है। दोस्रो भनेको मेरो के हुने भयो भन्दाखेरि चाहिँ फर्स्ट नेम, एफ नेम भनेर लेख्ने भयो। तेस्रो मेरो डेटा के हो, मिडल नेम भन्ने भयो, एम नेम। चौथो मसँग के हुने भयो डेटा, डेटाबेसमा मैले राख्न खोजेको डेटा लास्ट नेम भयो। यसरी हामी डेटा के गर्न सक्छौँ, डेटाबेसमा राख्न सक्छौँ। यति लेखेपछि अब हाम्रो क्वेरी एक्जिक्युट गर्नु पर्यो। क्वेरी एक्जिक्युट गर्ने हाम्रो फङ्सनको नाम के हो, MySQL query. मेरो कुन चाहिँ कनेक्सन भेरिएबल छ, कन भन्ने बनाएको छु होइन, त्यो डिबी कनेक्टभित्र छ त्यो। र मैले यहाँनिर कुन क्वेरी एक्जिक्युट गर्न खोजेको, इन्सर्ट क्वेरी एक्जिक्युट गर्न खोजेको होइन। यो क्वेरीमा केही समस्या आयो भने म यसलाई मारिदिन्छु, डाई भनिदिन्छु, यहाँनिर लेखिदिन्छु इन्सर्सन इरर भनेर भनिदिन्छु। यदि यो स्टेटमेन्ट एक्जिक्युट भयो भने यहीँ मर्छ, भएन भने हामी के भनिदिन्छौँ, इन्सर्ट सक्सेसफुल्ली भनेर भनिदिउँ है त। रेकर्ड सेभड सक्सेसफुल्ली भन्ने ल मैले यहाँनिर। अहिले म एउटा मात्रै रेकर्ड इन्सर्ट गर्दैछु है, एउटा मात्रै है, पहिलो रो मात्रै, किनकि एफगेट सिएसबीले एकचोटिमा एउटा रो रिड गर्छ। यो प्रोग्राम अहिले एकचोटि मात्रै रिड गर्दैछु, त्यसैले यसले पहिलो रो मात्रै रिड गर्छ। मैले यसलाई लुपमा लेखेँ भने यसले धेरैवटा रो रिड गर्छ। भए ती सबै रिड गर्नु पर्ने, म अहिले एकछिनमा लुप लेख्नेवाला छु। अहिले चाहिँ म यति नै तिमीलाई देखाउन चाहन्छु है त, ठिक छ,
एकदम सर।
ओके सिम्पल। हामीले अस्ति गरेका कामहरू सम्झाएको भइहाल्छ। म यो प्रोग्रामको कोडमा आएँ है त। अब हाम्रो फाइल, यो फाइल यही त हो होइन, यो अपलोड फेरि गर्नु परेन, हामीसँग फाइल छँदैछ। तिमीलाई अपलोड गर्न मन लाग्छ भने अपलोड गरे हुन्छ, यो प्रोग्राम फेरि रिफ्रेस गरेर काम गरे हुन्छ, केही छैन। किन ह्याङ हुन्छ हो, क्यान्सल गरेँ ल। ओके ब्राउज गरौँ, मेरो अहिलेकै फाइल म रिड गर्छु। मैले सुरुदेखि नै गरेँ है त। बुक 1 मेरो अपलोड हुन्छ, अपलोड थिचेँ। अब यसले मलाई रेकर्ड सेभ सक्सेसफुल्ली भनिदिन्छ। हेर है, त्यो फाइलमा भएको सबै रेकर्ड सेभ भयो भनेको क्या यसले, हो कि होइन भनेर चेक गरौँ ल। हाम्रो डेटाबेस जुन छ नि त्यो डेटाबेसमा छ कि छैन त डेटा। अब यहाँ आएर बस्नु पऱ्यो क्या। पहिलो रो के थियो, राम भन्नेको थियो, राम भन्नेको रेकर्ड यहाँ आउँछ कि आउँदैन हेरौँ ल। रिफ्रेस गरौँ है। देख्यौ टाइम हेर न, टाइम विश्वास लागेन भने
देख्यो सर, देख्यो।
टाइम हेर है, विश्वास लागेन भने टाइम हेर्ने हो। अहिले रेकर्ड अपडेट किन मैले टाइम स्ट्याम्प राखेको थाहा पायो होला। 2020 12 27 20:46 भनेपछि 8 बजेर 46 मिनटमा मैले अपडेट गरेँ 47 सेकेन्डमा हो। यो रेकर्ड यसरी आउँछ है। मैले इमेल मात्रै, मलाई थाहा नभएको कुरा मैले राखेको छैन यहाँ, मलाई थाहा नभएको कुरा यहाँ राखेको छैन। अब म त्यसमा इमेजको पाथ अनि पासवर्ड पनि राख्न चाहेँ भने पासवर्ड पनि राख्न सक्ने भएँ। यसरी म डेटाबेसमा रेकर्ड इन्सर्ट गर्न सक्ने भएँ। अब तिमीलाई चाहिएको चाहिँ के हो भने भए जति सबै त्यो सिएसभी फाइलमा अरू पनि रेकर्ड हुन्छ नि त होइन। यहाँ त अहिले तिनवटा छ, अरू पनि हुन्छ नि। जस्तो मेरो रेकर्ड पनि यहाँ एउटा थप्छु ल, सपोज 4मा मैले मेरो रेकर्ड पनि थपेँ।
ल Chaulagain, email ID Indra Prasad dot Chaulagain @mrc.tu.edu.np है। मैले यसरी राखेँ, यसलाई सेभ गरिहालौँ है त। मैले यसलाई सेभ गरेँ। अब यो भयो त्यो सबै रेकर्ड मैले के गर्न चाहेँ भन्दाखेरि चाहिँ रिड गर्न चाहेँ भने मैले कसरी रिड गर्नु पर्यो, कसले भन्छ, केही आइडिया दिन्छ कसैले मलाई? यो मैले अहिले एउटा मात्रै रो रिड गरेको छु, भयो त्यो सबै रो रिड गर्नु पर्यो, के गर्नुपर्छ?
For each loop.
For each हुँदैन यसमा, फर इच लेख्नु हुँदैन, फर लुप लेखौँ है त। फर लुप, फर लुपमा पहिलो भनेको इन्सलाइजेसन हुन्छ, इन्सलाइजेसन यही हो। टर्मिनेटिङ कन्डिसन के हो हाम्रो? टर्मिनेटिङ कन्डिसन के हो हाम्रो? फाइलको अन्तिमसम्म नपुगुन्जेल होइन त, होइन?
हजुर सर।
हजुर।
एफइओएफ भन्ने फङ्सनको नाम सुनेको छौ?
होइन सर, फर्स्ट टाइम।
हेत तेरिका, त्यस्तो नभन न, सी ल्याङ्ग्वेजमा पढाएको छु।
बिर्सियो।
बिर्स्यो। एफइओएफ गेस गर त यो फङ्सनको औचित सरी अर्थ के होला, नाम के होला, एक्रोनिम हो यो।
End of file. Wow.
Yes, EOF को meaning end of the file हो के। एफ चाहिँ अब फाइल ह्यान्डलिङको लागि युज गर्नेमा जहिले एफ हालेको हुन्छ अगाडि, त्यही भएर हेर्न सजिलो होस् भनेर हो। यो इन्ड अफ the file हो खासमा। इन्ड अफ the file आयो नआउन्जेलसम्म भनेर लेख्नु पर्यो भने हामी नट लेख्छौँ। यो खासमा एफइओएफ भन्ने फङ्सनले के गर्छ भन्दाखेरि फाइलको भेरिएबललाई आर्गुमेन्टको रूपमा लिन्छ र त्यो फाइल जुन फाइल छ त्यसको कर्सर चाहिँ इन्ड अफ the फाइलमा पुगेपछि यसले ट्रु रिटर्न गर्छ। इन्ड अफ the फाइलमा पुगेपछि ट्रु रिटर्न गर्छ है। मलाई त यहाँनिर लुप फल्स गराउनु छ, त्यसैले म यसलाई नेगेट गर्छु, नेगेट गरेर अनि काम गर्छु। इन्ड अफ the फाइलमा यसरी हामी काम गर्न सक्छौँ। एफयुएफ भन्ने फङ्सन छ। कहिलेसम्म जाने भन्दा इन्ड अफ the file नआउन्जेलसम्म। Next के गर्ने भन्दाखेरि फेरि यही कन्टेन्ट रिड गर्ने हो। यही कन्टेन्टलाई म फेरि यहाँ के गर्छु, रिपिट गर्छु। ठिक छ, यसरी लेखिन्छ लुप। सिम्पल लुप, त्यस्तो गाह्रो छैन। अब मैले यो सबै कन्टेन्ट केमा गर्छु, म लुपभित्र गर्छु। हेर यो भेरिएबल, र मैले रेकर्ड इन्सर्ट गर्ने काम पनि म यहीँभित्र आएर गर्नु पर्यो। त्यसैले यो इन्सर्ट क्वेरी मैले कहाँ लेख्नु पर्यो, यसैमा आएर लेख्नु पर्यो, यहीँभित्र। क्लियर छ? डिबी कनेक्टको काम कहाँ गर्नु पर्यो, योभन्दा माथि त गर्नु पर्यो नि होइन। डिबी कनेक्टको काम मैले ल योभन्दा माथि यहाँ गरिदिएँ। यसमा केही दुविधा छ भने भनौँ है मलाई, कसैले भन्छ? अघिको कोडमा मैले अलिकति मात्रै अपडेट गराएको हो। मैले यहाँनिर चाहिँ रेकर्ड इन्सर्ट गर्नलाई तरिका धेरै हुन्छन् है। मैले चाहिँ एकदमै सिम्पल तरिका तिमीलाई सबभन्दा सजिलो बुझाउन सजिलो होस् भनेर मैले लेख्न खोजेको हो। यो इमेल मेरो अर्डरमै लेख्नु त ल, तिमीलाई अर्डरै चाहिन्छ भने यसरी लेख्न सकिन्छ। इमेल लास्टमा छ। मलाई जिरो इन्डेक्सको कन्टेन्ट चाहिँदैन, त्यसैले मैले जिरो इन्डेक्स युज गरेको छैन। रोज वानमा यो आयो, यसले मलाई रोको भ्यालु 1 दिन्छ। पहिलो पालि यो लुप घुम्दाखेरि यसले पहिलो रो रिड गर्छ। दोस्रो पालि लुप घुम्दाखेरि फेरि के हुन्छ, तिमीलाई थाहा छँदैछ नि यो फर लुपले कसरी काम गर्छ। पहिलोचोटि रिड गर्यो, यो कन्डिसन चेक गर्छ, इन्ड अफ the file छैन, त्यसैले यो काम गर्ने भयो, रेकर्ड इन्सर्ट हुने भयो। फेरि हाम्रो प्रोग्राम यहाँ आउँदाखेरि फेरि अर्को लाइन रिड हुने भयो, नेक्स्ट रो रिड गर्दाखेरि यसले फेरि कन्सेप्ट यसले यहाँ चेक गर्छ। चेक गर्दाखेरि इन्ड अफ the file छैन, त्यसैले फेरि दोस्रो रो पनि काम गर्छ। तेस्रो रो फेरि आउँछ यहाँ, तेस्रो पालि पनि हुन्छ, यो काम गर्ने भयो। चौथो पालि पनि हुने भयो, पाँचौँ पालि आउँदा यो इन्ड अफ the फाइलमा पुग्छ अनि यो फल्स हुने भयो, अनि प्रोग्राम टर्मिनेट हुने भयो। हामीले भयो त्यो सबै रेकर्ड इन्सर्ट पनि हुने भयो। ठिक छ,
एकदम सर।
ओके। यसलाई मैले सेभ गरेँ। म अब मेरो प्रोग्रामलाई एक्जिक्युट गर्नेवाला छु है त। हेरौँ मेरो प्रोग्राम यहीँनिर कतातिर छ, कहाँ भयो? Okay, browse book1.csv upload गर्छु। अपडेट भएको कन्टेन्ट अपलोड भयो, रेकर्ड इन्सर्टेड सक्सेसफुल्ली पनि भन्थ्यो होइन त, रेकर्ड सेभ सक्सेसफुल्ली भयो कि भएन? डेटाबेस खोलेर हेरौँ, भयो त्यो सबै आउनु पऱ्यो। यहाँ मेरो लास्टको रेकर्ड मेरो हुनुपर्छ, यसमा छ कि छैन थाहा हुन्छ यहाँबाट। मैले यसलाई रिफ्रेस गरेँ, लास्टमा हेर्दा त कति आनन्दले आयो, आयो
आयो सर, आयो।
हो, मेरो फाइलमा भएको सबै रेकर्ड इन्सर्ट भयो। जतिचोटि यो फाइल अपलोड गर्छु त्यतिचोटि यो रेकर्ड इन्सर्ट हुन्छ है, इन्सर्ट भइरहेछ है। अघि पनि भएको थियो, अहिले फेरि इन्सर्ट भयो।
रिपिट हुँदो रहेछ नि सर।
होइन, यो त रिपिट भइहाल्छ नि, अघिकै फाइल हो भने। त्यसैले एउटै फाइल दुईचोटि अपलोड गरेपछि त दुईचोटि इन्सर्ट भइहाल्छ नि। कि त तिमीले एउटै फाइल दुईचोटि अपलोड गर्न नदिने भनेर भन्नु पऱ्यो। सेम नामको फाइल आयो भने त्यो फाइल अघि नै अपलोड भएको छ भनेर तिमी यहाँ चेक गर्नु पऱ्यो। चेक गर्न मिल्छ नि त यहाँ प्रोग्राममा। त्यो त प्रोग्रामरले सोच्ने कुरा हो। यहाँनिर यो जुन फाइल नेम छ नि, आयो नि होइन, तिमीले यहाँ कन्डिसन चेक गर्न सक्छौ। इफ अब तिमीले भन्न सक्छौ अघिकै फाइल यसमा छ कि छैन भनेर हामी यहाँ चेक गर्न सकिन्छ। अघि आएको फाइलको नाम पनि तिमीसँग हुनुपर्छ है, तिमीले यसरी चेक गर्न सक्छौ। छ भने चेक गर्न मिल्छ। अघि आएको फाइलको नाम कतै सेभ गरेर राखेको छौ डेटाबेसमा भने त्यो पनि डेटाबेसमै राख्नुपर्छ, नभए त हराइहाल्छ नि अघि आएको फाइलको नेम होइन। अनि त्यो डेटाबेसबाट रिट्राइभ गरेर त्यो फाइलको नाम सेभ गरेको छ भने यो फाइल अघि नै आएको छ, यो फाइल अपलोड नगर भनेर भन्नु पऱ्यो। त्यस्तो गर्नु मन लाग्छ भने, नभए चाहिँ यसरी हामी काम गर्न सक्छौँ। अब त्यतातिर अहिले म गइनँ होइन, त्यतातिर जाँदिनँ। मैले तिमीलाई एकदमै फाउन्डेसन सिकाउन खोजेँ, how to get the content from CSV file to store in database. मैले तिमीलाई आज पढाउन खोजेको कुरा त्यो हो र मैले आज त्यो तिमीलाई भन्न भ्याएँ पनि होला, सायद बिचमा केही डिस्टर्बेन्स भयो, मैले फेरि पनि क्षमा चाहेँ। कहिलेकाहीँ हुन्छ त्यस्तै होइन, वर्क फ्रम होममा कहिलेकाहीँ समस्या हुन्छ। ओके, एकचोटि ट्राई गर तिमीहरू। म यो भिडियो म तिमीलाई अपलोड गरिदिइ नै हाल्छु, तिमी यो कोड हेर, तिमीले एकचोटि ट्राई गर। यतिकै पनि बुझेको होला कति कुराहरू, लेख्ने मान्छेले त यति कुरा बुझि पनि हाल्छ। अस्तिदेखि क्वेरी लेखेको छ भने समस्या भएन। मैले आज तिमीलाई इन्ट्रोड्युस गरेको भनेको मात्रै यो एउटा फङ्सन हो, एफ गेट सिएसबी। मैले फाइल ह्यान्डलिङको काम अस्ति पनि गरेको छु पिएचपीमा, एफ ओपनको काम हामीले गरिसकेका छौँ, फाइल ओपन गरेका छौँ, त्यहाँको कन्टेन्ट रिड गरेका छौँ, कर्सर सारेका छौँ, सबै काम गरेका छौँ जस्तो लाग्छ मलाई। सम्भव भएसम्म मैले तिमीलाई भन्न भ्याएँ होला। आज यति गरौँ है त। कसैलाई केही सोध्नु छ?
Okay sir.
यो कोड पनि म ल ठिकै छ, तिमीलाई उसमा राखिदिन्छु नि त मिटिङ च्याटमा। तिमीलाई समस्या भयो भने हेर्न पनि मिल्छ, भिडियो हेर्न कता हेरिरहनु भन्ने होला होइन। कपी पेस्ट मात्रै चाहिँ नगर्नु कोड होइन, तिमीले आफूले कोड लेख्नु। केही समस्या भयो भने चाहिँ तिमी यहाँबाट त्यसको रिफरेन्स लिन सक्छौ है त।
Okay sir.
त्यहाँ आइसक्यो। Okay, आज यति गरौँ। Thank you class.
Thank you sir.
अब तिमीहरूको एउटा मिटिङको attendance पनि डाउनलोड हुनेवाला छ, म डाउनलोड गर्छु।
Thank you sir.
भोलिको क्लासमा म तिमीलाई यो मेरो मिटिङको एटेन्डेन्स तिमीलाई दिएर म एक दुईवटा क्वेसन पनि सोध्नेवाला छु है त। भोलि एउटा अर्को एउटा काम गर्नेवाला छु। आज मैले सिएसभी फाइलबाट डेटाबेसमा डेटा राखेँ। अब भोलिको काम चाहिँ भोलिको क्लासमा के गर्नेवाला छु भने डेटाबेसमा भएको कन्टेन्टलाई सिएसभी फाइल बनाउनेवाला छु। त्यो पनि चाहिन्छ नि त होइन।
एकदम sir.
Okay, thank you class. खोइ त response.
Thank you sir. Good night.
Thank you sir, bye, good night.
शुभरात्रि, शुभरात्रि।
See you tomorrow.
Good night.
Okay, same time है त।
You sir.
Sir, हुन्छ sir.
Yeah.